मित्रहरू, भगवान शिव ध्यानको प्रतीक हुन्। एउटा बडो सुन्दर कहावत छ, ध्यानी नहीं शिव सार्छ ज्ञानी सा गोरख। ध्यानी नहीं शिव सार्छ ज्ञानी गोरख। शिव जतिको ध्यानी कोही पनि छैन, गोरख जतिको ज्ञानी कोही पनि छैन भनेर एकजना सन्तलालले बताइदिनु भयो। भगवान शिवलाई ध्यानको प्रतीकको रूपमा मानिन्छ। भगवान शिवको एक सुन्दर पुस्तक छ, दुर्लभ पुस्तक छ, जसको बारेमा धेरै मानिसहरूलाई थाहा छैन। त्यो पुस्तकको नाम हो विज्ञान भैरव तन्त्र। विज्ञान भैरव तन्त्र भन्ने एउटा पुस्तक छ, जहाँ भगवान शिवले माता पार्वतीलाई आशीर्वाद स्वरूप केही सन्देशहरू, प्रवचनहरू दिनुहुन्छ र त्यो किताबमा 112वटा ध्यानको विधि छ। त्यहीँबाट सारा ध्यानको उत्पत्ति भयो। त्यहाँ जो 112वटा ध्यान विधि छ, त्यही 112वटा ध्यान विधिमा आज संसारमा जति पनि ध्यानहरू चलेका छन् त्यो सबै त्यही भित्र अटाउँछ। त्यसकारणले ध्यानको प्रणेता चाहिँ भगवान शिव हुनुहुन्छ। भगवान शिव पछाडि भगवान बुद्धले ध्यानलाई अरू बढी प्रचलित गराइदिनु भयो, तर ध्यानको प्रादुर्भाव चाहिँ भगवान शिवबाट भनिन्छ। त्यसकारणले जगतको प्रथम सद्गुरु जगतगुरु भगवान शिव हो भनेर हामीले मान्ने गर्छौँ र यो यथार्थ पनि हो। अब त्यहाँनिर त्यो विज्ञान भैरव तन्त्रमा 112वटा ध्यान विधि सिकाएर भगवान शिवले आफूलाई ध्यानीको रूपमा प्रस्तुत गर्नुभयो। त्यसकारणले जो भगवान शिवसँग जोडिन चाहन्छ उसले ध्यान गर्नुपर्छ। जसले भगवान शिवको आशीर्वाद प्राप्त गर्न चाहन्छ उसले ध्यान गर्नुपर्छ। उसले ध्यानमा बुझ्नुपर्छ, ध्यानमै डुबुल्की मार्नुपर्छ। जुन दिन ध्यानमै डुबुल्की मारिन्छ त्यो दिन आफैभित्र शिवको आशीर्वाद हामीले महसुस गर्न सक्छौँ। स्वयं 112वटा ध्यान विधि जहाँ भगवान शिवले सूत्र रूपमा बताउनुहुन्छ, त्यसमा ती सारा कुराहरू सङ्ग्रहित छन्। त्यसकारणले भगवान शिवलाई ध्यानको प्रणेता, ध्यानको गुरु, गुरु मात्र होइन सर्वश्रेष्ठ गुरुको रूपमा मानिन्छ।